नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, भूकम्पको कम्पनले जीर्ण बनेका काठमाडौँ सहरका भित्री संरचनाहरूलाई कसरी पुनर्निर्माण गर्ने, स्थानीय तहमा एकीकृत बस्ती विकास सम्बन्धी छलफलहरू नियमित चलिरहेका छन्। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ। लागौँ प्रस्तुतितर्फ।
करिब 580 घरधुरी रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 26 मा भूकम्पका कारण मानवीय क्षति भएन। घरहरू 5वटा भत्किए भने करिब 307वटा मानिस बस्न नमिल्ने गरी चर्किए। करिब 3500 जनसङ्ख्या भएको यस वडामा 175वटा घरमा आंशिक क्षति पुगेको छ।
255देखि 60को हाराहारमा बस्न नहुने गरी चाहिँ घर चर्किया छ। घर लडिएको अवस्था छैन, तर चाहिँ त्यो बस्न सक्ने अवस्था पनि छैन। 255-60को हाराहारीमा त्यो छ।
काठमाडौँको इन्द्रचोकसँगै रहेको यस क्षेत्रमा भएका धेरै घरहरू पुराना छन्, एकसँग अर्को जोडिएका छन्। यसकारण घरहरूको पुनर्निर्माण गर्दा बस्न नमिल्ने भएका घर पुरै भत्कन सक्ने र आंशिक क्षति भएका घरहरू पूर्ण क्षतिमा रूपान्तरित हुन सक्ने सम्भावना पनि छ।
महानगरपालिकाले वास्तवमा भन्नुपर्दा त्यति व्यवस्थित ढङ्गले चाहिँ गर्न सकिया देखिएन। ऊ हतारिएर गर्यो, उसले आफ्नो स्रोत साधनले भ्याए जति चाहिँ गरेको चाहिँ देखिन्छ। अब गरेको देखिन्छ भने हामी प्रत्यक्ष रूपमा महानगरपालिकासँग सम्बन्धित भएर काम गरिराखेका मान्छे भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो देख्यौँ। तर सर्वसाधारण जनताले सिस्टमेटिक ढङ्गले यो चाहिँ नगरेको कारणले गर्दाखेरि, योजनाबद्ध ढङ्गले चाहिँ सहयोग नगरेको कारणले गर्दाखेरि त्यसले धेरै ठुलो सहयोग गरे तापनि जनताले त्यसलाई चाहिँ ठुलै सहयोगको रूपमा लिन सकेका छैन।
भइसकेको क्षति र सम्भावित क्षतिलाई मध्यनजर गर्दै सोमबार नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाले यस क्षेत्रका करिब 225 जना व्यक्तिलाई सहयोग स्वरूप 15,000 रुपैयाँको चेक र दैनिक उपभोग्य वस्तुका रूपमा प्रयोग हुने करिब 15,000 रुपैयाँ बराबरका सामग्री प्रदान गर्यो। काठमाडौँ जिल्लामा भूकम्पबाट अति प्रभावित व्यक्तिमध्ये 3000 व्यक्तिका लागि सहयोग तथा सामग्री उपलब्ध गराउने कार्यक्रम अन्तर्गत रेडक्रसले यसअघि साँखु, महानगरको वडा नम्बर 16 लगायतका स्थानमा रकम तथा सामग्री वितरण गरिसकेको छ।
आफ्नो घरहरू चाहिँ गुमाएका छन्, जसले परिवारहरू गुमाएका छन् र आफू बस्न सक्ने अवस्था छैन, तिनीहरूलाई चाहिँ सरकारले आइडेन्टिफाई गरेका व्यक्तिहरूको कार बमोजिम चाहिँ हामीले 3000 जना यो काठमाडौँभित्रका 3000 जना ती व्यक्तिहरूलाई चाहिँ क्यास रकम 15,000 र चाहिँ उसलाई अति आवश्यक हुन सक्ने तिरपाल, कम्बल अनि त्यसलाई चाहिँ सानो मात्रामा चाहिँ केही ठोकठाक गर्नको लागि चाहिँ करोटी आदि इत्यादि टुलकिट्सहरू समेत हामी बाँडिरहेको अवस्था छ।
काठमाडौँका भित्री सहरमा पुगेको क्षति व्यवस्थापन र सुरक्षित बस्ती विकासका लागि काठमाडौँ महानगरपालिकाले 26औं नगर परिषदको बैठकबाट निर्णय गरिसकेको छ। एकीकृत बस्ती विकास कार्यक्रम अर्थात् हाउस पुलिङ कार्यक्रम महानगरले अघि बढाउन खोजेको कार्यक्रम हो। यसलाई स्थानीयले कसरी हेर्छन्?
अब आफ्नै भर्याङ, आफ्नै ढोका, आफ्नै चाहिँ सबै निजीको रूपमा गइराखेका मानिसहरूलाई एकैचोटि हाउस पुलिङ यो 8-10 वटा घरको चाहिँ एउटै भर्याङ, 8-10 वटा घरको एउटै ढोका भन्दाखेरि उनीहरूलाई आश्चर्यचकित भएर चाहिँ यो लिइराखेका छ। तर अन्ततोगत्वा यो कोर सिटीभित्र चाहिँ तपाईँको जाने भनेको त्यो हाउस पुलिङमै हो।
काठमाडौँको भित्री सहरी क्षेत्र परम्परागत निर्माण शैली र आधुनिकताभित्र गुजमुज्ज परेको छ। भवन निर्माण संहिता लागू हुनुपूर्व र भएपछिको मापदण्ड तथा प्रचलित मापदण्ड भन्दा स्वविवेकबाट निर्माण गरिएका कारण भित्री संरचनाको समस्या समाधान एकसँग अर्को पक्ष जोडिएको छ। भाइ भाइ बीचको अंशबन्डा, सार्वजनिक तथा ऐतिहासिक सम्पदाको मिश्रण, जात्रा पर्व तथा संस्कार सञ्चालनका लागि आवश्यक पूर्वाधार जस्ता कारण भित्री सहरको पुनर्निर्माण तथा पुनर्स्थापनालाई आर्थिक, सामाजिक, धार्मिक तथा सांस्कृतिक, महानगरको अन्तर्राष्ट्रिय मापदण्ड, अभ्यास र आवश्यकता पक्ष जस्ता आधा दर्जन बढी सूचकका आधारमा विश्लेषण जरुरी देखिएको छ।
दर्शकवृन्द, अस्वास्थ्यकर खाद्य वस्तु प्रयोग गरेकै कारण धेरै मानिसहरू रोगका कारण पिरोलिएका छन्। सहरी जीवनको अर्को पर्यायवाची शब्द भनेको स्वस्थकर खाद्य आचरण पनि हो।
काठमाडौँ सहरमा खाद्य आचरण के छ, मासुजन्य खाद्य वस्तुको सन्दर्भलाई लिएर तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
सफा, क्लिन र हाइजेनिक युक्त चाहिँ तरकारी र किचनमा चाहिने मासु तरकारीहरूलाई चाहिँ बिक्री गर्ने उद्देश्य लिएर हामीले यो स्थापना गरेका हौँ। यति ठुलो लगानी गरेर व्यवस्थित तरिकाले गरेको मासु मार्ट हामीलाई त्यति सफल हुन हामी सकेका छैनौँ।
उपभोक्तालाई स्वच्छ मासु उपलब्ध गराउन प्रविधियुक्त वितरण व्यवस्थाका लागि काठमाडौँको बल्खु कृषि तथा तरकारी बजारमा काम गरिरहेका यी हुन् रुद्रकुमार राई। कोरियामा मासु प्याकिङ तथा बिक्री गर्ने काममा 7 वर्ष बिताएका राई कोरियामा सिकेको सिपबाट नेपाली मासु बजारलाई व्यवस्थित बनाउन लागेका छन्।
अहिले यसरी प्याकिङ अहिले भर्खरै मात्रै गरे हो, योभन्दा पहिला पनि यी आइटमहरू सबै धेरै नै गएको हो, धेरै नै गएको थियो। र अहिले यति गरिसके पछाडि उपभोक्ताहरूको चाहना, उत्सुकता धेरै बढेर गएको छ। हामीले फ्रेस बेच्ने मासु बेच्ने न्युमा दिनभरि अगाडि राखेर लगभग बिग्रिसकेको मासु फ्रिजमा लगेर राखेर गनाइसकेको मासु फ्रिजबाट निकालेपछि फ्रिजको मासु फ्रिजले दोष पाएको त्यो अवस्था हो। र फ्रिजमा वास्तवमा सुरुमै सफा गरिसके पछाडि तुरन्तै फ्रिजमा राख्यो भने त्यसले नबिगारिकन राख्ने काम चाहिँ फ्रिजको, त्यो बिग्रेको हुँदैन।
बिक्री। राईसँगैको पसलमा प्रविधियुक्त मासु पसल सञ्चालन गरिरहेका भूपराज कणेलसँग मासु पसल सञ्चालन तथा व्यवस्थापनमा दुवैमा 11 वर्ष काम गरेको अनुभव छ।
मैले यहाँ खोलेको 2 महिना जति भयो। यो चाहिँ नि सबै किसिमको ससेज, बफ चिकन ससेज अनि बफ सलामी अनि बेकन अनि अस्ट्रिच अनि ट्राउट फिस यिनीहरू फ्रोजन बेच्छु र फ्रेस चाहिँ चिकन मात्रै बेच्छु।
हामी तरकारी बजारमा पुग्दा नेपाल मत्स्य व्यवसायी संघ बारा जिल्ला अध्यक्ष जङ्गबहादुर शाह जिउँदो माछा व्यवस्थापनमा व्यस्त थिए। नेपालका विभिन्न जिल्लामा पालन गरिएका माछा जिउँदै काठमाडौँ ल्याएर उपभोक्तालाई ताजा माछा उपलब्ध गराउँदै आएका छन्।
बल्खु कृषि तरकारी बजार सुरु भएपछि 2069 सालदेखि नेपाल मत्स्य व्यवसायी सङ्घको सक्रियतामा हामीले जिउँदो माछा सुरुवात गरेका हो। अहिले चाहिँ काठमाडौँ मात्र 52 ठाउँमा छ र देशको विभिन्न ठाउँभरि अहिले 100 भन्दा बढी चाहिँ अहिले जिउँदो माछामा युवाहरू बढी गरेर लागेका छन्। तपाईँको दाङ, सिन्धुलीदेखि लिएर बर्दिवास, पूर्व पोखरा, नारायणघाट, चितवन चाहिँ एकदम व्यापक रूपमा यो चाहिँ फैलिरहेको छ।
यी प्रतिनिधि पात्र बल्खु कृषि तथा तरकारी बजारमा रहेको मिटमार्टका व्यवसायी हुन्। विक्रम सम्वत 2069 साल आश्विन महिनामा खुलेको तरकारी बजार भित्रको मार्टमा यिनीहरू ग्राहकको प्रतीक्षा गरिरहेका हुन्छन्। व्यवस्थापकले उपलब्ध गराएको फ्रिज, मासु काट्ने ठाउँ, एयर कन्डिसनर, सीसीटीभी क्यामेरा, विद्युतीय ढक तराजु, मार्बल भएको टेबल, पैसा राख्ने काउन्टर सहित मार्टमा 16वटा पसल राख्ने ठाउँ उपलब्ध छन्। यीमध्ये 6वटामा व्यवसाय चलिरहेको छ भने बाँकी सबै खाली नै छन्।
सडकमा राखेका मासुहरू आलै रातै चाहिँ रगत चुहिराखेको अवस्थामा बेचेर चाहिँ एउटा बाहिरी फोहोरहरू चाहिँ देखिराखेको छ। त्यसलाई छिटोभन्दा छिटो चाहिँ भाइरसहरूले चाहिँ त्यो आलो मासुमा चाहिँ एट्याक गर्ने र त्यसलाई मान्छेहरूलाई चाहिँ खानालाई चाहिँ अयोग्य हुने हामीले ठहर गरेर केही अध्ययन गरेपछि हामीले मासुलाई व्यवस्थित तरिकाले चाहिँ बेच्नुपर्छ, जुन सहरमा बाटामा धुलोबाट चाहिँ ग्रसित मासुहरू बेच्नुहुन्न भन्ने उद्देश्य लिएर हामीले बल्खु मिट मार्ट भनेर हामीले एउटा नयाँ नाम दिएर हामीले यस्ता स्थापना गर्ने प्रयास गऱ्यौँ।
सरकारले उपलब्ध गराएको 30 लाख रुपैयाँ सहित कुल 2 करोडको लगानीमा निर्माण भएको यो मार्ट प्रविधियुक्त छ। जनताको आचरण पनि बुझिन सक्नु छ। फोहोर ठाउँमा वध गरिएको मासुमा जनताको स्वाद छ। उपभोक्तालाई स्वच्छ मासु उपलब्ध गराउने काममा सफल हुन सकिएन, बजारका अध्यक्षको गुनासो छ।
आलो मासु खाने मान्छेहरूलाई जुन चाहिँ एउटा हेबिट छ, उनीहरूको आँखाले देखेको मासुहरू चाहिँ किन्नुपर्ने जुन छ, तर कहाँ काटिरहेछ भन्ने कुरा उनीहरूलाई त्यो बारेमा चाहिँ जानकारी नहुनाले हामीहरू यो यति ठुलो लगानी गरेर व्यवस्थित तरिकाले गरेको मासु मार्ट हामीलाई त्यति सफल हुन हामी सकेका छैनौँ।
स्वास्थ्यप्रति सजग उपभोक्ता भने यस मार्टका नियमित ग्राहक हुन्, व्यवसायीहरूको भनाइ छ।
अब हाइजिनिक र टेम्परेचर मेन्टेन गरेको चिजलाई चाहिँ नि अहिले एकदम राम्रो खोल्नु भएछ, एकदम बधाई छ तपाईँलाई भन्नुभएको छ धेरै ग्राहकहरूले।
ऱ्यापिङ गर्ने हो, त्यस पछाडि अगाडिपट्टि सो गर्ने हो, अनि जो चाहिँ आकर्षक भएको भन्ने खालको कुरा चाहिँ ग्राहकहरूबाट सुन्नमा आएको छ र उहाँहरूले उत्सुकताका साथ किनेर लानुहुन्छ।
तराईका जिल्लामा उत्पादन हुने माछा काठमाडौँसम्म जिउँदै ल्याउन अहिलेसम्म स्थानीय विधि अन्तर्गत पानीको ट्याङ्कीमा माछा हालेर ट्रकमा ल्याउने गरिएको छ। एउटा माछालाई तराईबाट काठमाडौँसम्म जिउँदै ल्याउन करिब 10 लिटर पानीको आवश्यकता पर्दछ। जङ्गबहादुर भन्छन्, प्रशासनलाई कुरा बुझाउन सकिएन।
हाम्रो स्वदेशी माछा याद हुँदाखेरि जिउँदो माछा अब एकचोटिमा 300-400 केजी हुन्छ, त्यसमा नाना थरीको नाटक हुन्छ, पुलिस प्रशासनदेखि ट्रफीदेखि लिएर यो जिउँदो माछा यो क्वारेन्टाइन बिल खोज्छन्, जुन कि हाम्रो स्वदेशको उत्पादन हुन्छ, जिउँदै हुन्छ, त्यसको क्वारेन्टाइन बिल, यो गाडी माछा ढुवानीको गाडी होइन, यो मालवाहक गाडी माछा किन लोड गर्नुभयो, अनावश्यक यो चाहिँ नहोस् होइन।
जिउँदो माछा तराईमा खरिद गर्दा 250 रुपैयाँ किलोग्राम पर्छ भने काठमाडौँसम्म ल्याउँदा होलसेलमा 350 रुपैयाँ र खुद्रामा 450 रुपैयाँसम्म पर्छ। यसरी भाउमा फरक हुनुको कारण ढुवानी महँगो हुनु हो, व्यवसायीको भनाइ छ।
जिउँदो माछा भनेको एकदम एकदम इमर्जेन्सी वार्डमा आउने माछा हो, यो अक्सिजन लागेको हुन्छ, आधा घन्टा रोक्यो भने तपाईँको 100 क्विन्टल माछा, 100 केजी माछा पनि मर्न सक्छ। त्यस कारणले चाहिँ यो सानो एउटा अप्ठ्यारो छ राज्य।
मानिसको भान्सामा अधिक प्रयोग हुने वस्तुमध्ये माछा मासु प्रमुख वस्तुको रूपमा लिइन्छ। प्रमुख र पोषिलो खाद्य वस्तुको रूपमा खाइने यस प्रकारको वस्तु दूषित वा अस्वस्थकर भयो भने निरोगी हुन प्रयोग गरेको खाद्य वस्तु नै रोगको कारण बन्न सक्छ। माछा मासु जीवाणु तथा कीटाणुका लागि समेत प्रिय खाद्य वस्तु बनेकाले माछा मासु छिटो संक्रमित बन्ने गरेको छ। यस कोणबाट माछा मासु खाने बानीमा परिवर्तन गरेर सडकमा, फोहोरमा वा दूषित पानीको प्रयोग गरेर तयार गरिने माछा मासुको सट्टा प्रविधियुक्त तथा स्वस्थकर रूपमा तयार पारिएका स्थानबाट माछा मासु खरिद गर्नेतर्फ महानगरवासीले ध्यान पुर्याउन जरुरी देखिएको छ।
दर्शकवृन्द, आजका लागि हाम्रा प्रस्तुतिहरू यहीँ सकिएका छन्। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।